हाई, हेलो, नमस्ते। आज चाहिँ म एउटा पुरानो 6 क्लासमा पढ्दाखेरि लेखेको कविता भनौँ या भावना जस्तो सुनाउँछु। धेरै पुरानो, जीवन के हो भन्ने बारेमा। जीवन जिउनेहरूको लागि हो। जो व्यक्तिले जीवन जिउन जानेको हुन्छ उसैका लागि जीवन उपयुक्त हुन्छ। बिहानीको शीतको थोपा जस्तै हुन्छ मान्छेको जिन्दगी। यो क्षणिक छ। यो मान्छेको जिन्दगानी कर्कलाको पानी, बिहानीको शीतको थोपा अनि यो मान्छेको जिन्दगानी उस्ता उस्तै हुन्छ। यति हुँदा हुँदै पनि यो मान्छेको जिन्दगी कति अमूल्य छ। जुन व्यक्तिले कर्म गर्छ, आफ्नो पाखुरी, बल, तत्परता, निरन्तरता दिएर काम गर्छ, भविष्यमा उसको जिन्दगी अर्थपूर्ण हुन्छ, सार्थक हुन्छ। जसले जिन्दगीको मूल्य बुझ्दैन, जीवनलाई हेलाची ठान्छ, जिन्दगी महत्त्वपूर्ण छ। जसले जिन्दगीको महत्त्व राख्दैन उसमा भनौँ मानवता हुँदैन, उसलाई कसैले मन पराउँदैन। जीवन अमूल्य हुन्छ। बगेको खोलाको पानी नफर्के चाहिँ गुमेको समय फर्किँदैन हो, र जिन्दगीमा पनि त्यस्तै हुन्छ। यस्तो जीवनको अमूल्य समय व्यर्थ खर्चिनु हुँदैन। आफ्नो लागि कर्म गर्न सिक्नुपर्छ। कर्म नगर्ने मान्छे कसैको पनि प्यारो हुँदैन भने कर्म गर्ने मान्छे सबैको प्यारो हुन्छ। उसलाई हेर्ने मानिसको दृष्टिकोण अत्यन्त राम्रो हुन्छ। बिना कर्म प्रगति गर्न सकिँदैन। जीवनका उकाली ओह्राली अनि भन्ज्याङ चौतारीहरूमा आइपरेका अनेकौं समस्याहरूलाई मानिसले सहजताका रूपमा लिन सक्नुपर्छ र मात्र मानवको जिन्दगी वास्तविक मूल्य कति हुँदो रहेछ भनेर थाहा हुन्छ। मानिसको जीवन काँचको चुरा टुक्रा जस्तै हुन्छ। कुन बेला टुक्रिने हो थाहा हुँदैन, कतिखेर बगेर जाने हो थाहा हुँदैन। यो मान्छेको जिन्दगी लाखौँ चोट, पीडा, रुवाई, दुःख, पीर, कष्टलाई साथी बनाएर हिँड्नुपर्ने हुन्छ। यो मान्छेको जिन्दगी जीवन जिउन कतै पनि र कसैको पनि सहजता छैन। कसैले पनि भनेको छैन कि जीवन सहज छ भनेर। जीवन जिउन कसैको पनि सरलता र सहजता छैन। जीवन चुनौतीपूर्ण छ। जसले चुनौतीको सामना गर्छ, अडिग भएर सदैव सफलता हुने सपना देख्छ, हावा, धुलो, धुवाँ, चोट, घाम, पानी सहेर सदैव अगाडि बढिरहन्छ, उसैको जिन्दगी मात्र सार्थक हुन्छ। मान्छेको जिन्दगी भन्न जति सजिलो छ, मर्न भन्दा पनि जीवन जिउन अत्यन्त गाह्रो छ। मानिसको जीवनमा कल्पना पनि नगरेका कुराहरू आउन सक्छन्, तर कहिले पनि हार खानु हुँदैन। दुःख अनि सुख भन्ने कुरा मानिसको जीवनमा बराबरी आउँछ। समयको चक्रभित्र रुमलिएको हुन्छ मान्छेको जिन्दगी। कसै मानिसको जिन्दगी ऐस आराम मोज मजामा बितिरहेको हुन्छ भने कसैको जिन्दगी एउटा चिसो सिँढीमा, सडकको पेटीमा प्रियविहीन भएर जिन्दगी बिताइरहनु पर्ने हुन्छ। प्रियविहीन भएर समयको दास बनेर जिन्दगी बिताइरहनु परेको छ कसैले। हुन त मान्छेको जिन्दगी एउटै हो, भोगाइ चाहिँ नि फरक फरक हुन्छ, स्वभाव फरक फरक हुन्छ। मान्छेको जिन्दगी एउटै भए पनि समवेदना भने फरक हुन्छ। वास्तवमा हो पनि, मान्छे जन्मिँदा पनि एक्लै जन्मिन्छ त मर्दा पनि एक्लै मर्छ। यो बिल्कुलै सत्य हो। सत्यको सधैँ जित हुन्छ। असत्यलाई, सत्यलाई कसैले पनि नकार्न सक्दैन। भनौँ असत्य कहिले पनि टिक्दैन। मर्नुपर्ने सत्य जान्दा जान्दै पनि मान्छेले मानिसहरूमा दानव व्यवहार गरिरहेका हुन्छन्, गरिरहेको पाइन्छ। तर त्यो मान्छे पनि दानव हो, किनकि मान्छेको जिन्दगीमा दानवी व्यवहार त मात्र दानवले गर्छ। र मर्नुपर्ने सत्यतालाई कसैले पनि भुल्नु हुँदैन। यो संसारमा सबैले सबैलाई साथ दिनुपर्छ। निराश जिन्दगी जिउन गाह्रो हुन्छ। मानिसलाई चिन्ताले चितामा पुर्याउँछ। यस्ता सारा कुरा मान्छेले बुझेको पनि छ, तैपनि मानिसलाई मानिसको जिन्दगीले खेलाची ठान्दछ र मान्छेले जीवनमा गर्नुपर्ने कुरा गर्न कदापि पछि हट्नु हुँदैन। मानिसले चाहे झैँ र सोचे झैँ कहिल्यै पनि हुँदैन। सुखको जिन्दगीभन्दा दुःखको जिन्दगी प्यारो हुन्छ। दुःखले मानिसलाई धैर्यवान, सहनशीलता, पौरखी, सृजनशीलता, पौरखी एवं मेहनती बनाएर बाँच्न सिकाउँछ। दुखीहरू सबैलाई सहयोग गर्छन् भने अरू रुँदा उनीहरूसँगै भावना मिलाएर रुन्छन्। तर सुखीहरू मूर्खवान धेरै हुन्छन्, अरूको कार्यमा ईर्ष्या गर्छन्, घमण्डी हुन्छन्। उनीहरूमा दयाको भावना हुँदैन। दुःख कस्तो हुन्छ भन्ने देख्न र जान्न पाएका हुँदैनन्। वास्तविक जीवनलाई यो अन्तर हृदयदेखि स्पर्श गर्न पाएको हुँदैन। अझ भनौँ मानवता हुँदैन। उनीहरूले मानवता के हो भन्ने कुरा बुझ्न पाएको हुँदैन। दानवपन धेरै हुन्छ। तसर्थ सुखी जिन्दगीभन्दा दुखी जिन्दगी धरती आकाश चाहिँ आकाश पातालको फरक हुन्छ। दुखी जिन्दगी सुखी जिन्दगीभन्दा विवेकशील छ, सृजनशील छ, मेहनती छ। कतै जिन्दगी सुखमा रोमलिरहेको छ त कतै जिन्दगी दुःखमा रोमलिरहेको छ। तर कतै जिन्दगी सुख भए पनि, कतै जिन्दगी दुःख भए पनि, अरे मानवको जिन्दगी यही त हो, जन्मिएर मर्नुपर्ने। अरे अजम्बरी चोला कसले पाएको छ र? अजर अमर हुने चोला कसले पाएको छ र? मान्छेले जे अपेक्षा गर्छ, जे कुरा चाहेको हुन्छ त्यो पुग्दैन। जस्ट विपरीत भइदिइरहेको हुन्छ मान्छेको चाहनाभन्दा। समय कसैको पनि दासमा छैन। मान्छे चाहिँ समयको दासमा हुनुपर्छ। समयले मान्छेलाई पर्खिँदैन। समयको अगाडि सबैले घुँडा टेक्नुपर्छ। समयको कठपुतली हो जिन्दगी। समय अनुसार चल्नुपर्छ मान्छेको जिन्दगीले। बडो विचित्रको हुन्छ मान्छेको जिन्दगी। आँधी हुरी, पानी असिना, घाम बतास, तुफान, झरी, उकाली ओह्राली, सुख दुःख, भन्ज्याङ चौतारी हुँदै हुँदै जीवन जिउनुपर्छ। या भनौँ मृत्यु सामु कसरी सहजताका साथ पुग्ने भन्ने कुरालाई ख्याल गरेर मृत्युलाई पर्खेर बस्नुपर्ने रहेछ मान्छेले। धन्यवाद। त्यो पहिला त्यो धेरै वर्ष अगाडि म स्कुल छोडेको अहिले 7-8 वर्ष भयो। 5-6 क्लासमा पढ्दाखेरि लेखेको हो, धेरै वर्ष पुरानो भइसक्यो, सम्झिन पनि अलिकति गाह्रो। त्यो कारणले सोचे जस्तो त भएन, रेकर्डिङ क्वालिटी पनि नराम्रो आउने भएको कारणले समय मौका मिले फेरि पनि सिर्जनाहरू दिमागमा चाहिँ छन्। धन्यवाद।